जेनजी आन्दोलनपछि बनेको जेनजी सरकार र जेनजीहरूबीच सरकार बनेको 3 महिनापछि सहमति भएको छ। सरकार र जेनजीबीच जेनजी आन्दोलनकारीमाथि राजनीतिक प्रतिशोध नलिने सुनिश्चितता र संविधान संशोधन सुझाव आयोग बनाउने लगायतका विषयमा सहमति भएको हो। जेनजी आन्दोलनका माग र आन्दोलन पछिका अवस्थाको संक्रमणकालमा के गर्ने तथा घाइते र शहीद परिवारलाई राज्यले कसरी संरक्षण दिने लगायतका विषयहरूलाई अब सम्झौताले संस्थागत गर्नेछ। एउटा शक्तिशाली उच्चस्तरीय आयोग बनाउने र सबै निर्वाचित मनोनित पदाधिकारीको जीवनशैली र अकुत सम्पत्तिको छानबिन गर्ने विषय पनि समेटिएको छ। संक्रमणकालीन न्याय, समावेशितामा अधिकतम परपूरणीय अधिकार लगायतका विषयमा असहमति हुँदा लामो समयदेखि सरकार र जेनजी बीच सहमति हुन सकेको थिएन। यसअघि नै Gen Z Movement Alliance, the Council of Gen Z र जेनजी फ्रन्टले संयुक्त रूपमा आन्दोलनको म्यान्डेटको मस्यौदा सरकारलाई बुझाएका थिए। सोही म्यान्डेटमा पटक पटक छलफल हुँदा पनि निकास पाउन सकेको थिएन। अधिकतम परपूरणीय अधिकार, संक्रमणकालीन न्याय र टीआरसी लगायतका विषयमा सहमति नजुट्दा सम्झौता हुन सकेको थिएन। तर मंगलबार दुई पक्षीय गृह कार्य पश्चात मुख्य विवादहरू सल्टाइएका छन्। लामो विवादपछि सहमतिमा पुगेको उक्त सम्झौताको प्रस्तावनामै भ्रष्टाचार, कुशासन, दण्डहीनता, विभेद र आर्थिक सामाजिक असमानताका कारण जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलन अपरिहार्य बनेको थियो भन्ने उल्लेख गरिएको छ। भदौ 23-24 को राज्य दमनको स्वतन्त्र र निष्पक्ष छानबिनका लागि पहिले बनेको उच्चस्तरीय जाँचबुझ आयोगको कार्यदेश थप गरिने भएको छ। आयोगले अत्यधिक बल प्रयोग र गैर न्यायिक हत्याका दोषीलाई फौजदारी कारबाहीको सिफारिस गर्नेछ भने शान्तिपूर्ण आन्दोलनमा सहभागी भएकै कारण पक्राउ परेकालाई 15 दिनभित्र रिहा गर्ने र मुद्दा फिर्ता लिने व्यवस्था गरिएको छ। नेताका नाममा खुलेका ट्रस्ट, कोष, प्रतिष्ठान, परिषद सबैको लेखाजोखा हुने र गैर कानूनी पाइएमा खारेज गरी सम्पत्ति राष्ट्रियकरण गरिने कुरा पनि सम्झौतामा पर्न लागेको छ। त्यस्तै सार्वजनिक संस्थामा दलीय भागबण्डाबाट हुने नियुक्तिको अन्त्य गर्न कानून संशोधन गरिने सम्झौतामा उल्लेख छ। निर्वाचन प्रणालीको हकमा माथिका कसैलाई मतदान गर्दिन नोटाको व्यवस्था हुनुपर्ने विषय पनि उल्लेख छ। सम्झौता कार्यान्वयनमा आए राजनीतिक दलभित्र अनिवार्य प्राइमरी चुनाव गरेर मात्र उम्मेद्वार छानिनेछ। दलको अध्यक्ष 2 कार्यकालभन्दा बढी हुन नपाउने, विदेशमा रहेका नेपालीले बसेकै ठाउँबाट मत हाल्न पाउने, उम्मेद्वारले मनोनयन दर्ता गर्दा सम्पत्ति विवरण बुझाउनु पर्ने, दलको सम्पत्ति छानबिन गरेर स्रोत नखुलेको राष्ट्रियकरण गर्ने र दलबीच हुने अस्वस्थ गठबन्धन रोक्न कानून बन्नेछ। संविधान संशोधनका लागि स्वतन्त्र विज्ञ, जेनजी र युवा सहभागी संविधान संशोधन सुझाव आयोग बन्नेछ भन्ने प्रस्ताव पनि छ, जसले पूर्ण समानुपातिक निर्वाचन प्रणाली, महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, यौनिक विविधता, अपाङ्गता भएका व्यक्ति सबैको अधिकतम परिपूरणीय प्रतिनिधित्व, राष्ट्र प्रमुख र कार्यकारी प्रमुखको अधिकतम 2 कार्यकाल, जनप्रतिनिधिको न्यूनतम उमेर 21 वर्ष, न्यायपालिका र संवैधानिक आयोगलाई पूर्ण स्वतन्त्र बनाउने जस्ता विषयमा सुझाव दिनेछ। इन्टरनेट र डिजिटल अभिव्यक्ति स्वतन्त्रतालाई पूर्ण संरक्षण दिने विषय पनि सम्झौतामा छ। यसअनुसार गैर कानूनी सेन्सरसिप नगर्ने, नागरिकको डेटामाथि राज्यको निगरानी नराख्ने प्रतिबद्धता पनि छ। सम्झौता अनुसार सरकारका सबै निर्णय, खर्च र नियुक्ति सामाजिक सञ्जालसम्म पुग्ने गरी पारदर्शी बनाइनेछ। विगतका सबै जाँचबुझ आयोगका प्रतिवेदन सार्वजनिक गरिनेछ। आन्दोलनको मर्म जोगाउन र सरकारलाई निरन्तर खबरदारी गर्न जेनजी परिषद गठन हुने र यो परिषदले समावेशिताको हकमा समेत सल्लाहकारको भूमिका निर्वाह गर्नेछ। सम्झौता सम्बन्धी मुख्य बुँदाहरू: शहीद तथा घाइते परिवारको परिपूरण, जनआन्दोलनमा मारिएका व्यक्तिलाई शहीद घोषणा गर्ने प्रक्रिया छिटो गर्ने, शहीद तथा घाइते परिवारको दीर्घकालीन सहयोगका लागि उच्चस्तरीय कार्यदल गठन, अन्तरिम राहत, क्षतिपूर्ति, स्वास्थ्य उपचार, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा र स्मृति निर्माण सुनिश्चित, शहीद तथा घाइतेका मुद्दा स्थायी रूपमा सम्बोधन गर्न संवैधानिक आयोगको व्यवस्था, जनआन्दोलनका घटनाको निष्पक्ष छानबिन, गैर न्यायिक हत्या, हिंसा र मानवाधिकार उल्लङ्घनमा संलग्नहरू पहिचान गरी फौजदारी जवाफदेहिता सिफारिस गर्ने, आन्दोलनका नाममा गरिएको योजनाबद्ध अपराध र आन्दोलनकै गतिविधिबीच स्पष्ट भेद छुट्याई अनुसन्धान गर्ने, आन्दोलनकारीलाई अभियोजन गरिएको थप 15 दिनभित्र स्क्रिनिङ गरी निर्दोष ठहरिएकालाई थुनामुक्त र मुद्दा फिर्ता, भविष्यमा हिंसा दोहोरिन नदिन सुरक्षा निकायमा सुधारका उपायसहित छुट्टै संयन्त्र गठन।
राजनीतिक तथा नीतिगत भ्रष्टाचार नियन्त्रण, दलीयकरण, भागबण्डा, अकुत सम्पत्ति, सार्वजनिक पदको दुरुपयोग लगायतका विषयमा छानबिन गर्न उच्चस्तरीय आयोग, सार्वजनिक संस्थाको दलीयकरण अन्त्य, गलत तरिकाले सञ्चालन भएका फाउन्डेसन, कोष, ट्रस्ट खारेज गरी सम्पत्ति राष्ट्रियकरण, प्रशासनिक संरचनामा सुधार सिफारिस गर्ने छुट्टै संयन्त्र। स्वतन्त्र तथा भयरहित निर्वाचन सुधार, विदेशमा रहेका नेपालीलाई समेत मताधिकार सुनिश्चित गर्ने, उम्मेद्वारले सम्पत्ति विवरण अनिवार्य बुझाउने व्यवस्था, दल र उम्मेद्वारको खर्च पारदर्शी बनाउने कानुनी सुधार, मतपत्रमा माथिका कसैलाई मतदान गर्दिन विकल्प थपिने, दलभित्र अनिवार्य प्राथमिक निर्वाचन प्राइमरी, पार्टी अध्यक्ष सभापति अधिकतम 2 कार्यकालमा सीमित। संविधान पुनरावलोकन तथा सुधार आयोग गठन, 3 महिनाभित्र सार्वजनिक परामर्शसहित संविधानको पुनरावलोकन, समानुपातिक प्रतिनिधित्व, भ्रष्टाचार नियन्त्रण, न्यायिक स्वतन्त्रता, संरचनागत सुधार, पदावधि सीमा, उम्मेद्वारको न्यूनतम उमेर 21 वर्ष लगायत विषयमा विस्तृत सिफारिस गर्ने। पूर्ण समानुपातिक समावेशिता, सबै संयन्त्रमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत समुदाय, किसान, श्रमिक, पिछडिएका क्षेत्र तथा विपन्न खस आर्यको प्रतिनिधित्व सुनिश्चित। पारदर्शिता तथा जवाफदेहिता, सरकारी निर्णय, खर्च तथा प्रक्रिया सार्वजनिक गर्ने व्यवस्था सुदृढ, विगतका छानबिन आयोगका प्रतिवेदनहरू कानून अनुसार सार्वजनिक, सार्वजनिक पदमा नियुक्तिमा पारदर्शी र प्रतिस्पर्धी प्रणाली लागू। अभिव्यक्ति तथा डिजिटल स्वतन्त्रता, डिजिटल प्लेटफर्ममा अभिव्यक्ति तथा डेटाको सुरक्षा सुनिश्चित गर्ने कानुनी तथा प्राविधिक सुधार। जेनजी परिषद गठन, जनआन्दोलनका उद्देश्य पूरा गर्न तथा सरकारका संयन्त्रहरूमा युवाको प्रतिनिधित्व सुनिश्चित गर्न जेनजी परिषद गठन। सम्झौता कार्यान्वयन, हस्ताक्षर भएको मितिदेखि सम्झौता लागू, कार्यान्वयन नेपाल सरकार र जेनजी समूहको आपसी सहमतिमा हुने।